गऱ्यौँ र त्यसको आधारमा आज अनुगमन गर्ने काम जो सम्पन्न भयो, त्यसमा यहाँहरूको समन्वयको लागि, सहयोगको लागि नगरपालिका हार्दिक आभार व्यक्त गर्दछौँ। अहिले हामीले विशेष गरेर यो यार्साको सिजन सामान बढी चाहिँ प्याकिङ हुने, अब अप्पर डोल्पातिर अलिक बढी नै सामान बिक्री हुने अवस्थालाई चाहिँ मध्यनजर गरेर कहीँ कतै डेट गएका सामानहरूले लेकमा आफै पनि अब त्यहाँ सुरक्षित हुँदैन हावापानीले गर्दाखेरि, र त्यहाँ फेरि डेट एक्सपायर भएको सामान जान्छ, त्यसले झन् फुड पोइजन भएर अलिकति असर गर्न सक्छ कि भन्ने हिसाबले त्यसलाई फोकस गरेर जो आकस्मिक रूपमा संयुक्त अनुगमन गऱ्यौँ। यसमा चाहिँ 23,029को सामान हामीले नष्ट गरेका छौँ। तुलनात्मक रूपमा यो व्यवसायीहरू चाहिँ सुधार भएको हामीले पायौँ। पहिलाको तुलनामा धेरै व्यवसायीहरू आफै सचेत भएको, पहिला जस्तो अवरोध गर्ने, त्यस्तो खालको गाली गलौज गर्ने भन्दा पनि आफैले थाहा भएन, उहाँहरू पनि आफै पनि थाहा नपाएर पनि ल्याउने र त्यो ल्याउँदैखेरि नै एक्सपायर भएको पायौँ गर्दाखेरि पनि उहाँहरू पनि आफै पनि सचेत हुनुभएको छ र डेट हेरेर नै सामान ल्याउनु पर्ने रहेछ भन्ने कुरा पनि भएको छ। र यो सँगसँगै हामीले चाहिँ व्यावसायिक कर र त्यसपछि गएर हाम्रो नवीकरणका कुराहरू र यो फोहोर मैला व्यवस्थापनको करलाई पनि जोडेर हामीले किसिमले प्रचार प्रसार गऱ्यौँ। सबैजनाले हप्ता 10 दिनभित्रमा हामी व्यवसायिक कर पनि तिर्छौँ, फोहोर मैला व्यवस्थापन पनि कर पनि तिर्छौँ र यसमा नगरपालिकाले चाहिँ यो फोहोर मैलालाई पनि व्यवस्थित गरिदिनु पर्यो। केही ढलहरूमा चाहिँ समस्या आएको छ, त्यो कुरालाई चाहिँ व्यवस्थित गरिदिनु पर्यो भन्ने कुरा आएको छ। र यसलाई हामी लगत्तै हाम्रो चाहिँ 4 गते कार्यपालिका बस्छ, त्यहाँ राखेर पनि त्यो ढललाई पनि हामी व्यवस्थित कसरी गर्न सक्छौँ भन्ने कुरामा पनि मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु, मैले नगरपालिकामा राख्नेछु। र आउँदा दिनहरूमा पनि हामीले यसलाई चाहिँ वर्षको सरी महिनाको एकचोटि अनिवार्य रूपमा चाहिँ अनुगमनलाई चाहिँ हामी राख्नेछौँ। र अहिले।